आज चैत्र 7 गते बिहिबार साताको पाँचौं तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 12 अङ्कले घटेर नेप्से इन्डेक्स 2670 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 56 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज चाहिँ केही सानो छ। कारोबार रकम चाहिँ फेरि घट्दो क्रममै देखिन्छ। जम 4.5 अर्ब हाराहारीको मात्र कारोबार छ। मार्केट पार्टिसिपेसन तेज गर्दै गइरहेको छ भने बजार पनि एग्रेसिभ एकदम तेज रूपमा घटिरहेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै केही फल भएको थियो र केही घटेको बजार चाहिँ त्यो जुन सुरुमा लो लगायो त्यो नै एउटा लो भयो, डेलो भयो। त्यसपछि भने बजार एकदम एग्रेसिभली राइज पनि गर्ने प्रयास गरेको थियो। एकहोरो बजार बढेर केही माथि गयो, एउटा डे हाई पनि क्रिएट गरेर त्यसपछि भने एकहोरो रूपमा फेरि पनि बजार घट्दै डेलो आसपासमा नै आएर फेरि बन्द भएको देखिन्छ। ओभरअलमा 12 पोइन्ट जतिको गिरावट छ र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने स्टिल ट्रेन्ड चाहिँ नेगेटिभ छ, बेरिस छ, डाउन ट्रेन्ड छ। बजार चाहिँ माथिबाट तल एकहोरो घट्दो क्रममै देखिएको छ। अहिलेसम्म कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन भने देखिएको छैन। तर फेरि पनि हामी एउटा चाहिँ के नोटिस गर्न सक्छौँ भने एक लेभलमा बजार घटिसकेपछि फेरि पनि साइडवेज बसिरहेको छ, मिन्स एउटा पुल ब्याकको फेरि पनि एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। तर बजारले कुनै पनि किसिमको इन्डिकेसन भने गरिसकेको छैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ यताबाट माथिबाट एउटा फल गरिसकेपछि चाहिँ मार्केट त्यही माथितिर जान खोजेको हो कि भन्ने पाथमा चाहिँ देखेको छ। तर ओभरअल यसको इन्डिकेसन खासै मिलिसकेको छैन। ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने भने ट्रेन्ड बेरिस ट्रेन्ड छ। बजार चाहिँ माथिबाट तल घट्दो क्रममै छ, स्ट्रङ बेरिस ट्रेन्डमा रहेको देख्न सकिन्छ। एउटा लोभन्दा अर्को लो तल तल लोवर लोको फर्मेसन गरिरहेको छ र मार्केट स्ट्रक्चर वाइज बेरिस छ र माथिबाट चाहिँ एक हिसाबले एउटा तेज फल भइरहेको देखिन्छ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि जुन सधैँ नै सेयर गरेको केही परिवर्तन नै छैन। बजार एकहोरो घट्दो क्रममै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिएको छैन। तर बजार माथिबाट एउटा इम्पल्सिभ डाउन भइसकेको हुनाले अब बजार चाहिँ पोसिबल रियाक्सनको हामी एक्सपेक्ट गर्न सक्छौँ र बजार चाहिँ एउटा माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यो इन्डिकेसन भने केही मिलेको छैन, तर यो हामी एक्सपेक्ट गर्न सक्छौँ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन, एकहोरो घट्दो क्रममै छ। मार्केट चाहिँ सार्प डाउन ट्रेन्डमा देखिएको छ अहिलेसम्म। आजको क्यान्डल हेर्ने हो भने चाहिँ एउटा साइडवेज टाइपको प्याटर्न छ आवरली टाइम फ्रेममा। जुन फर्स्ट क्यान्डल बन्यो त्यो सेकेन्ड, थर्ड र फोर्थ क्यान्डल चाहिँ यही क्यान्डलभित्रै बसिरहेको छ। मिन्स अलिकति मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने खालको छ। A type of demand level आसपासमा अगाडिको स्विङ लोको आसपासमा आएको भएर पनि त्यस्तो भएको हुनसक्छ। तर बजारको लागि एउटा राम्रो डिमान्ड क्रिएट हुने लेभल भने चाहिँ 2650 देखि 2625 को एउटा डिमान्ड जुन छ यो लेभलबाट चाहिँ बजारले एउटा बाउन्स चाहिँ दिन्छ कि भनेर हेर्न सकिन्छ। सो 2650 देखि 2625 चाहिँ एक लेभलमा चाहिँ एउटा स्ट्रङ टाइपको चाहिँ डिमान्ड जुन हुनसक्छ अहिलेको लागि। त्यस्तै अब हामी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा पनि बजार चाहिँ घट्दो क्रममै छ। माथिबाट जुन सुरु दोस्रो क्यान्डलदेखि हामीले एनालाइसिस गरिरहेको छौँ एकहोरो घट्दो क्रममै छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। मार्केट अगाडिको यो 2600 2700 एराउन्डको डिमान्ड जोनमा आएर चाहिँ लामो समय साइडवेज बस्यो, फेरि त्यसलाई ब्रेकडाउन गरेर तलै झरेको छ। अहिलेसम्मको क्यान्डलले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन गरिसकेको छैन र डेली टाइम फ्रेममा पनि 2625 देखि 2650 को यो लेभलबाट चाहिँ मार्केटले एउटा मुभ चाहिँ क्रिएट गर्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा इन्डिकेसन अहिलेसम्म केही दिइसकेको छैन, तर जति बजार तल आउँछ त्यति नै माथितिर जान सक्ने चान्स चाहिँ बढ्दै जान्छ। यो कुरा बुझ्न जरुरी छ।
अब जाउँ विकली टाइम फ्रेम, साताको अन्तिम कारोबार दिन। अगाडिको जुन माथिबाट नि टपमा जुन हिसाबको एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट भएको क्यान्डल थियो, भोल्युम सहित इम्पल्सिभ डाउन भएको थियो, माथि एउटा रिजेक्सन भएको थियो, यसले बजार केही तलतिर जान सक्छ भन्ने अर्थ राख्छ भन्ने कुरा थियो। त्यो सेकेन्ड क्यान्डलले यसलाई भ्यालिड पनि गर्यो र यो हप्ताको क्यान्डलले त्यसलाई कन्टिन्युसन पनि गरिरहेको छ र माथिबाट बजार चाहिँ तल घट्दो क्रममा देखिन्छ। विकली टाइम फ्रेममा पनि बजार घट्दो क्रममा छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ अहिलेसम्म देखिएको छैन। तर विकली टाइम फ्रेममा पनि हामी हेर्छौँ भने एक लेभलको चाहिँ अ टाइप अफ डिमान्ड लेभलमा चाहिँ मार्केट आइपुगेको छ। सो अर्को हप्ता चाहिँ बजार थोरै केही माथितिर चाहिँ यसरी जान्छ कि भनेर नर्मल्ली हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो हप्ताको क्यान्डलले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन, तर घटिसकेपछि एक लेभलमा घटेपछि मार्केट एउटा पुल ब्याक क्रिएट गर्छ कि भन्ने हिसाबले पनि हामी यो लजिक लगाउन सक्छौँ। कन्क्लुजन राख्नुभन्दा अगाडि यदि हजुरहरूलाई भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक गरिदिनु होला भन्न चाहन्छु। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन, विकली टाइम फ्रेममा पनि बजार चाहिँ एकोहोरो घट्दो क्रममा देखिन्छ, माथिबाट तेज घटिरहेको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। सेम सिनारियो डेली टाइम फ्रेममा पनि माथिबाट बजार घट्दो क्रममा छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन र आवरली टाइम फ्रेममा पनि बजार चाहिँ तेज घटिरहेको छ, अहिलेसम्म कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। तर यी सबै टाइम फ्रेमहरू सबै चार्टहरू हामीले स्टडी गर्ने हो भने एक लेभलमा बजार घटिसकेको छ, सो माथितिर पुल ब्याक जान्छ कि भनेर नर्मल्ली एक्सपेक्ट गर्न सकिन्छ। पोसिबल जोन भनेको 2625 देखि 2650 हो, त्यो लेभलबाट चाहिँ मार्केट केही माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ सबै टाइम फ्रेममा। र 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ बजार एक लेभलमा घटिरहेको छ, घट्दो क्रममै छ। स्ट्रक्चर वाइज अथवा ट्रेन्ड वाइज हेर्ने हो भने मार्केट बियरिस ट्रेन्डमा छ, भेरी लोवर टाइम फ्रेममा समेत मार्केट बियरिस रहेको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मार्केटले दिइसकेको छैन। तर यसमा हामीले के हेर्न सक्छौँ भने 5-15 मिनट टाइम फ्रेममा अथवा एक घन्टाकै चार्ट हेर्ने भने सबै क्यान्डल्सहरू आजको साइडवेज बसेको छ। सो एक लेभलमा मार्केटले मोमेन्टम चाहिँ अलिकति तेज घट्ने क्रमलाई चाहिँ निरन्तरता दिएको छैन, थोरै घटेर केही साइडवेज बसेको छ। 5-15 मिनट टाइम फ्रेमले चाहिँ मार्केट थोरै केही माथितिर जान्छ कि भन्ने इन्डिकेसन गर्छ र अलिकति ठुलो बाउन्स जान्छ भन्नको लागि मार्केटले 2732लाई चाहिँ पार गर्दै माथितिर लाग्यो भने मार्केटको यो पुलब्याक अलिकति ठुलो लम्बिन्छ कि भन्ने छ। 2732 पार नगरुन्जेलसम्म चाहिँ बजार थोरै मात्र माथितिर जाने, फेरि अल्टिमेटली तलतिर आउन सक्ने चान्स चाहिँ, मिन्स यो पुलब्याक चाहिँ ठुलो नहुन सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।